त्यो रगतको नली खोल्नलाई चाहिँ जम्मा 1 लाख रुपियाँ डिपोजिट गर्नु भन्दाखेरि भान्जाहरूले नसकेर लिएर जानुभएको रहेछ त्यतिखेर। अनि पछि नाजुक भइसकेपछि फेरि यतै ल्याउनु भयो कि हस्पिटलमै।
त्यो जस्तो लाग्यो जस्तो लाग्यो अनि सुन्यो, सुन्ने बित्तिकै अनि फोको फोको उठ्यो।
अनि घरमा चाहिँ को हुनुहुन्छ अहिले?
छोराहरू त्यही अर्काको जग्गा अलिअलि काम गर्ने खाने, छोरीहरू सबै बिहे गरे हो, त्यो अबङ्गैबाट छ।
हजुर हजुर
अब घरको अवस्था त नाजुकै छ। अब योभन्दा 18-19 वर्ष अगाडि भेनाजु बित्नुभयो। अब भेनाजुको उपचारको क्रममै अब 5 रोपनी जग्गा थियो। अब त्यो जग्गा जमिन सबै बेचेर उपचार गरेँ। त्यसपछि अब सुकुम्बासी नै भनौँ न।
हजुर हजुर।
अलिअलि सहयोग पाएर अलि राम्रो भए हुने भन्ने मनमा छ।
दर्शकवृन्द नमस्कार, म बाबुलाल स्याङतान तामाङ, जनसंवाद.कमको प्रधान सम्पादक। अहिले म ललितपुर जिल्लाको गोदावरी नगरपालिका स्थित ठैबमा आइपुगेको छु। मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 12 धारापानीमा बस्नुहुने सोम माया घलान विगत 3 महिनादेखि देब्रे खुट्टामा एक किसिमको सङ्क्रमणको कारणले चाहिँ उहाँ एकदमै छटपटीमा हुनुहुन्छ। उहाँको भिडियो हामी अहिले तपाईँहरूलाई देखाउनेछौँ। उहाँको देब्रे खुट्टामा चाहिँ रगत बग्ने नली छ। त्यो रगत बग्ने नली 80% भन्दा बढी साँगुरेर रगत सञ्चार हुन नसकेको अवस्थाले गर्दाखेरि देब्रे खुट्टाको पैतालामा चाहिँ एकदमै समस्या देखिएको छ। रगत नगइसकेपछि उहाँको पैताला एकदमै कालो भएर गइरहेको छ। म तपाईँहरूलाई एकछिनमा भिडियोमा देखाउनेछु। र उहाँको आर्थिक अवस्था एकदमै कमजोर, एकदमै नाजुक छ भनेर उहाँको लागि सहयोग केही जुटिन्छ कि भनेर उहाँकै भाइले मलाई पटक पटक फोन गर्नुभयो। म पनि आफ्नो व्यस्तताले गर्दाखेरि समय दिन नसकेको, आज बल्ल समय जुरेको छ। उहाँको नाममा कुनै पनि घर जग्गा छैन, अरूको जग्गा कमाएर चाहिँ उहाँले परिवार धानिरहनु भएको अवस्था छ। आर्थिक अवस्था एकदमै नाजुक भएको कारणले चाहिँ उहाँको उपचारको लागि केही सहयोग मिल्छ कि एउटा भिडियो बनाउनु पर्यो भनेर उहाँको भाइले पटक पटक फोन गरेर म अहिले आइरहेको छु। यो भिडियो जुनसुकै ठाउँबाट हेर्नुभए पनि, नेपालमा होस् या विदेशमा होस् हेर्नुभए तापनि तपाईँहरूको एउटा आत्मीय सहयोग, आत्मीय मनले चाहिँ सहयोग गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले जति सक्नुहुन्छ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 10,000 रुपियाँ, 3,000, 2,000 जति सक्नुहुन्छ, बरु एक ठाउँमा खाजा नखाउँ होइन, त्यो खाजा खाने पैसालाई जोहो गरेर पनि उहाँको उपचारको लागि सहयोग गरिदिनु हुनेछ भन्ने म अपेक्षा पनि गर्दछु। तपाईँ हामी मानव भएर जन्मिसकेपछि एउटा मानवले अर्को मानवको दुःखलाई हामी पक्कै पनि देख्न सकिँदैनौँ। केही न केही हाम्रो मनमा पनि एउटा एकदमै सहयोगको भावना जाग्ने गर्दछ। सोही अनुसार तपाईँहरूले जति सक्नुहुन्छ उहाँलाई सहयोग गरेर पुण्य कमाउनु हुनका लागि पनि हार्दिक म अनुरोध गर्दछु। म अहिले यो भिडियोको स्क्रिनमा पनि उहाँको भाइको खाताको पूर्ण विवरणहरू म स्क्रिनमा पनि राखिदिनेछु। भन्दै अब सुरुदेखिको अवस्था र अहिलेको अवस्थामा के कस्तो छ, आर्थिक अवस्था कसरी जुटाइरहनु भएको छ भनेर उहाँको भाइसँग चाहिँ म अहिले कुराकानी गर्न गइरहेका छौँ।
अब मेरो नाम चाहिँ सेरमान स्याङ्तान हो। अब बकैया 12 धारापानी बस्छु।
उहाँ चाहिँ हजुरको दिदी हुनुहुन्छ है?
हजुर दिदी।
अनि के छ अहिले दिदीलाई कस्तो दुखाइ के छ, दुखाइ छटपटी हुने अवस्था कस्तो छ?
अब दुखाइ त अब पहिलादेखि नै अब यस्तै छ, छटपटी नै हो। अब यस्तो नाजुकै छ। अब अहिले दिनकै ड्रेसिङ भइरहेको छ।
लगभग उहाँको उपचारमा कति जति खर्च भइसक्यो?
अहिलेसम्ममा खर्च लगभग लगभग 2 भन्दा माथि गइसकेको छ।
2 लाखभन्दा माथि गइसक्यो।
हजुर।
कुन कुन हस्पिटलमा चाहिँ चेकअप गराउनु भयो उहाँलाई?
फर्स्टमा यो टिको भैरव आनन्दवन लग्यो, अनि त्यसपछि पाटन पठाइदियो।
हजुर।
अनि पाटनबाट टिचिङ पठाउनु भएको रहेछ। अनि टिचिङमा चाहिँ अब रगतको नलीमा चाहिँ रगत जाम भएको छ भनेर भनेर रहेछ डाक्टरले। अनि 1 लाख रुपियाँ चाहिँ डिपोजिट गर्नु भन्दाखेरि उहाँहरूले सक्नु नभएर फिर्ता लानु भएको रहेछ। अनि
त्यतिखेर पैसा 1 लाख रुपियाँ चाहिँ डिपोजिट राख्न नसकेर चाहिँ फिर्ता लानुभयो।
हजुर हजुर। अनि त्यसपछि अब घर लगेपछि अब सङ्क्रमण भयो।
झन् झन् सङ्क्रमण हुँदै गयो।
सङ्क्रमण भएपछि फेरि ल्याउनु भएको रहेछ। अनि त्यसपछि मैले उता क्यान्सर हस्पिटल लगेँ। अनि क्यान्सर हस्पिटल लाँदाखेरि क्यान्सर भएको रहन्छ। त्यसपछि पाटन पठाइदियो।
हजुर,
अनि पाटनले फेरि उहाँ मनमोहनमै पठाइदियो टिचिङमा।
पाटनले मनमोहनमा रिफर गरिदियो।
हजुर, रिफर गरिदिनु भयो। अहिले त्यो मनमोहनमै भइरहेको छ।
के छ दिदीको घरको आर्थिक अवस्था कस्तो छ बताइदिनुहोस् न।
अब घरको अवस्था त नाजुकै छ। अब योभन्दा 18-19 वर्ष अगाडि भेनाजु बित्नुभयो।
ए हजुर हजुर।
अब भेनाजुको उपचारको क्रममै अब 5 रोपनी जग्गा थियो। अब त्यो जग्गा जमिन सबै बेचेर उपचार गरेँ।
ए भेनाजुकै उपचारको क्रममा सकियो त्यो।
हजुर, सक्यो। त्यसपछि अब सुकुम्बासी नै भनौँ न।
हजुर हजुर
अनि यता गाउँतिरै अब माइती गाउँमै ल्याएर अब यो बाहुनहरूको जग्गामा राखिदिएको छ। त्यही कमाउने खाने गरिराख्नु भएको छ।
हजुर हजुर। भनेपछि आर्थिक अवस्था एकदमै नाजुक छ। उहाँको उपचारको लागि चाहिँ डाक्टरले कति जति खर्च होला भनेर भन्नुभएको छ, के छ?
उहाँले चाहिँ लगभग लगभग 5 लाख जति चाहिँ खर्च हुन्छ भन्ने कुरा छ।
उहाँको उपचार चाहिँ कहिले भनेर भनेको छ यो डाक्टरले, के भनेको छ?
यही जेठ 27 गतेको चाहिँ तोकेर पठाउनु भएको छ। 26 गते भर्ना राख्ने, 27 गते चाहिँ अपरेसन गर्नुपर्छ भनेर पठाउनु भएको छ।
भनेपछि जेठ 27 गते चाहिँ उहाँको उपचारको लागि डेट तोकेको छ है।
हजुर, जेठ 27 गते तोकेको छ।
के छ दिदीको त्यो खुट्टा चाहिँ के अपरेसन गरेर के काट्ने नै हो कि उनीहरूले के गर्छ?
काटेरै फाल्नुपर्छ भन्नुभएको छ।
काटेरै फाल्नुपर्छ भन्नुभएको छ है। आर्थिक अवस्थाको पनि कुरा गर्नुभयो, आर्थिक अवस्था एकदमै दयनीय अवस्था छ, आफ्नो नाममा घर जग्गा पनि छैन, अर्काको घर जग्गा कमाएर बस्नुभएको छ भनेर भन्नुभयो होइन। अहिलेसम्म सहयोग चाहिँ कति जति उठ्यो बताइदिनुहोस् न।
सहयोग अलिअलि उठेको सहयोगहरू अब खर्च पनि भइरहेको छ। अहिले ड्रेसिङ गरिरहेको छ दिनकै। दिनको अब 1000 1500, कोही बेला 3000 3500 पनि हुन्छ।
ड्रेसिङमा खर्च भइहाल्छ।
हजुर, खर्च हुन्छ।
हजुर
अनि अहिलेसम्म जम्मा भएको भने चाहिँ मैले सामाजिक सञ्जालतिर हालेर चाहिँ त्यही 10,000 10,500तिर 10,000 चाहिँ जम्मा भएको छ।
हजुर हजुर।
त्योभन्दा माथि जम्मा कुनै पनि भएको छैन।
यो हाम्रो जनसंवाद मिडिया हेरेर बस्नुभएका तमाम नेपालमा बस्ने नेपालीहरू र विदेशमा बस्ने नेपालीहरूमा सहयोगको लागि कसरी अपिल गर्नुहुन्छ?
अब यो जनसंवाद मिडियालाई हेरिराख्नु भएको सबैजनाले अब सरसहयोग गरिदिनु होला। अब सरसहयोग गरिदिनु भयो भने धेरै धेरै आभारी हुनेछ भन्ने लागिरहेको छ।
हस्, हामी अब दिदीसँग कुराकानी गर्छौँ। दर्शकवृन्द, म यहाँ दिदीसँग कुराकानी गर्न गइरहेको छु। कतिको दुखिरहेछ दिदी?
दुखिरहेको छ।
धेरै दुखिरहेछ है।
दुखिरहेको,
कस्तो यस्तो कटकट खाने हुन्छ कि के हुन्छ?
दुख्ने खाने गर्छ।
सुरुमा तपाईँको यो खुट्टामा चाहिँ कस्तो खालको आयो त्यो?
पहिला सुरुमा बेतो हुने बेलामा चचक्क जस्तो लाग्यो, अनि त्यस्तै भयो कि।
हजुर हजुर हजुर। झस्को लागे जस्तो भयो यही पैतालामै?
पैतालामै अनि आगोले पोले जस्तो फक फक उठ्यो, अनि
हजुर हजुर। फोका ठुलै उठ्यो कि?
पानी जस्तो जम्यो, त्यत्रो यत्रो फक फक उठ्यो, अनि कालो भयो।
हजुर। अनि त्यो फोकाहरू सबै पाक्यो?
पाकेन, त्यत्तिकै सुक्यो कि, अनि यस्तो गरी सुकेर गएको।
सुक्यो।
ओहो। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ उहाँको देब्रे खुट्टा हो यो, सुकेर एकदमै कालो भइरहेको छ। यो देखाउन मिल्नेसम्म पनि छैन, यतिसम्मको यो कालो भएको छ। अब उहाँको डक्टरी रिपोर्ट हेर्दाखेरि जुन रक्त सञ्चार हुन्छ, रगत बग्ने जुन नली हुन्छ, त्यो नली चाहिँ नलीमा बोसो जमेर तपाईँको 80% भन्दा बढी साँगुरिँदै आएको भनेर रिपोर्टमा देखाइएको छ। जुन धमनी त्यसो हुँदाखेरि यो खुट्टो यहाँ पैतालोसम्म उहाँको रक्त सञ्चार भएन। दिदी, यो अहिले अचम्मै दुखिरहेछ हो?
दुखिरहन्छ यहाँतिर सबै, यता पनि दुख्छ, सबै दुखिरहन्छ।
कति भयो तपाईँलाई यो यस्तो भएको चाहिँ?
अब बिस्तारै 3 महिना पुग्छ।
ओहो, सुरुमा चाहिँ झस्को लागे जस्तो भयो, अनि त्यसपछि सानसानो फोकाहरू आयो।
जसको लाग्यो त्यो जसको लागेको जस्तो लाग्यो, अनि सुन्यो, सुन्ने बित्तिकै अनि फोको फोको उठ्यो।
के छ डाक्टरले यो तपाईँको चाहिँ यो काटेरै उ गर्नुपर्छ, काटेर अपरेसन गर्नुपर्छ भनेको छ?
त्यही भनेको
अब एउटा खुट्टा गुमाइसकेपछि त एकदमै गाह्रो हुन्छ दिदीलाई।
गाह्रो त भइहाल्छ।
अब अपाङ्ग छोरी पनि छ,
अब दिदीको छोरी पनि अपाङ्ग हुनुहुन्छ अरे हो?
कान्छी छोरी
के भएको छ छोरीलाई चाहिँ?
त्यही हात खुट्टा लुलो छ,
हिँड्न सकिँदैन।
अलिअलि लहरा टेकेर हिँड्छ।
पहिला त अझ ठ्याक्कै हिँड्नुहुन्थ्यो।
अनि घरमा चाहिँ को हुनुहुन्छ अहिले दिदी?
छोराहरू त्यही अर्काको जग्गा अलिअलि कमाउने खाने, छोरीहरू सबै बिहे गरे हो, त्यो अबङ्ग एउटा छ।
हजुर हजुर।
कान्छा छोरा विदेश गएको 5-6 महिना भयो, कमाइ छैन।
कमाइ छैन, त्यो पनि अर्काको जग्गामा बसिरहनु भएको छ होइन?
अलिअलि कमाउने खाने,
दर्शकवृन्द, उहाँको एकदमै दर्दनाक पीडा हामीले देखायौँ। के भन्न चाहनुहुन्छ दिदी, अब तपाईँको यो समस्या देखेर सहयोगी मनहरू जो हाम्रो नेपालमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, तपाईँको उपचारको लागि 5 लाख रुपियाँ चाहिँ जान्छ भनेर डाक्टरले भन्नुभएको रहेछ। त्यही जुटाउनका लागि चाहिँ तपाईँले कसरी सहयोग माग्न चाहनुहुन्छ?
अलिअलि सहयोग पाएर अलि राम्रो भए हुने भन्ने मनमा छ।
5 लाख रुपियाँ भनेको त ठुलो, उहाँको लागि एकदमै ठुलो पैसा हो। बिचरा उहाँको आफ्नो सम्पत्ति पनि छैन, बेचौँ भने बेचेर उपचार गरौँ भने पनि आफ्नो सम्पत्ति पनि छैन। अर्काको जग्गामा बसेर आफ्ना छोराछोरी पालिरहनु भएको छ। मैले अघि नै भनिसकेँ, तपाईँहरूको एकदमै ठुलो हृदय छ, जस्तो एकले अर्काको पीडा बुझ्न सक्ने तपाईँ तमाम सहयोगी मनहरू पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको उपचारको लागि तपाईँहरू एक छाकको खाजाको पैसा बचाएर सक्दो सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। साथसाथै यो भिडियो तपाईँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सक्दोभन्दा सक्दो सबै नेपालीहरूमाझ पुर्याउनको लागि सेयर गरिदिनु होला भन्ने अपेक्षा पनि गर्न चाहन्छु। उहाँको एकदमै दर्दनाक अवस्था देखेर मन पनि कस्तो झसङ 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 भइरहेछ मेरो नि। यस्तो किसिमको रोग भएर उहाँलाई एकदमै पीडा भइरहेको अवस्थाको दृश्य हामीले देखायौँ। पक्कै पनि तपाईँहरूको ठुलो हृदयले यो भिडियो हेर्दै तपाईँहरूले भिडियोलाई सेयर गर्दै सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनु हुनेछ भन्ने अपेक्षा राख्दै अहिले म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।